फेज, यो डोर स्विच। अनि अब जानेको
ए, होइन होइन, यस्तो छ, यो चाहिँ हट ग्यास, हट ऊ भेपर चाहिँ उसले चाहिँ इभापोरेटरबाट चाहिँ सक्सन गर्छ। अनि त्यसलाई चाहिँ कम्प्रेस टेम्परेचर बढाएर उसले चाहिँ कन्डेन्सरमा रिलिज गरिदिन्छ।
यहाँबाट उसमा जान्छ। थर्मोस्ट्याटमा गयो, थर्मोस्ट्याटबाट कम्प्रेसरमा जान्छ।
लिक्विडमा कन्भर्ट हुन्छ, होइन?
कति, 3 नम्बर होइन?
कन्भर्ट भइसकेपछि चाहिँ ऊ चाहिँ पास हुने बेलामा
3 नम्बर हो नि पक्का? 3 नम्बर यहाँ भयो।
टेम्परेचर चाहिँ यस्तो मजाले घट्छ कि उसको चाहिँ
टाइमरमा गयो होइन? टाइमरबाट अब
बोइलिङ पोइन्टसम्म पुग्छ।
2 नम्बर के छ?
2 number heater.
Heater, heater यतातिर छ।
लेख्यो होला।
हिटर यो, हिटर यहाँ भयो। अनि हिटरबाट 4 नम्बर कम्प्रेसर छ। 4 नम्बर कम्प्रेसर छ। अनि त्यहाँबाट अब न्युट्रल जानु पऱ्यो। न्युट्रल गएको छैन हाम्रो। न्युट्रल यहाँबाट।
कारमा पनि यही हो।
हँ?
कलर पर्छ, कलेक्टर हाल्नु न।
हजुर।
कलर।
लाई न्युट्रल दिनु पऱ्यो पहिला हो।
हजुर, टाइमरलाई न्युट्रल हजुर।
होइन? ए, यसमा अरू रहेछ। होइन होइन, एकछिन एकछिन एकछिन, निकाल। ए,
कार्बन डाइअक्साइड भन्दा कसरी फरक भन्दाखेरि चाहिँ
अब एउटा सानो
बल्बलाई न्युट्रल चाहियो।
बल्बलाई?
कुन बल्ब?
बल्बको न्युट्रल। ए, बल्बको न्युट्रल यहीँबाट कनेक्सन तल छ।
तल छ?
बल्बको हिटरको यहीँबाट तल। अब स्विच इन भयो होइन, अब स्विच आउट भनेपछि
कन्डेन्सिङ टेम्परेचर।
आउट हेर, यो चाहिँ कहाँ गयो?
लिक्विडमा कन्भर्ट हुने प्रेसर र भेपर हुने प्रेसर, मतलब बोइलिङ पोइन्टको डिफ्रेन्स चाहिँ धेरै भयो कि कम्प्रेसरलाई काम गर्न चाहिँ त्यो
पख, पख। न्युट्रल दिनु पऱ्यो। यहाँबाट त्यहाँ दिनु पऱ्यो। एउटा एउटा सानो हेर न।
चाहिँ अक्सिजन नगरेको होइन।
तिम्रो हातको छ त सानो होइन?
पनि प्रेसर थोरै प्रेसरमा पनि त्यो डिफ्रेन्स, मतलब यो यस्तो खाले
त्यो साइडबाट उताबाट जोडे नि हुन्छ, तल्लोबाट।
अनि जुन यो आगो बाल्ने यो ब्युटेन ग्यास, यो ब्युटेन यो चाहिँ ब्युटेन ग्यास होइन, यो ब्युटेन ग्यास पनि रेफ्रिजरेटरमा युज गर्न मिल्छ, यो पनि गर्न मिल्छ यसको होइन।
छिराइदिनु। अलि छिराउ न। यसो गर।
यसको पनि राम्रो प्रोपर्टी छ कि राम्रो भनेको चाहिँ यस्तो रेफ्रिजरेसन कुलिङ इफेक्टको लागि यो राम्रो। तर यसको चाहिँ डिसएडभान्टेज के भन्दाखेरि यो चाहिँ फ्लेमेबल भयो क्या।
ए, यो झन् लामो रहेछ। न्युट्रल त्यो होइन। अब हाम्रो एउटा बाँकी रह्यो।
नहुने र होइन।
यो के हो यो?
यही युज गरिरहेको।
तर कोही कोही लिकेज भएर बस्यो भने रुममा त फेरि त डेन्जर हुन्छ नि त।
उसलाई एउटा लाइटर लिकेज भयो भने कति
गयो।
30 ग्रामको।
ए, हामीले हिटरको पठायो होइन?
पनि छैन।
हिटरको पठायो होइन?
हिटर यो हो नि, 2 नम्बर गयो।
ब्युटेन ग्यास।
2 नम्बर गयो, बल्ब गएको छैन कि हाम्रो?
ब्युटेन, प्रोपेन।
बल्ब।
होइन?
ए, बल्ब यो रहेछ, यहाँ रहेछ, यो रहेछ।
अब यो
अँ, पक्का यही होइन, बल्ब यो होइन।
चाहिँ मिक्स गरेर
अब हाम्रो के गएको छैन भन्दा
अब अब बाँकी रह्यो के भन्दाखेरि यो के थियो?
आइसोब्युटेन भन्छ।
यसमा मिसिएर।
यो न्युट्रल, न्युट्रल त मतलब भएन। यो के हो यो? फ्यान, फ्यानको फ्यान, फ्यानको कम्प्रेसरबाट ल्याऊ।
र ब्युटेन।
कम्प्रेसरबाट चार, त्यहाँ चार भन्दा नि यसो गर, यहाँबाट चाहिँ ल्याऊ।
4 नम्बरबाट।
हुन्छ, 4 नम्बरबाट ल्यायो भने हुन्छ, यहाँबाट ल्यायो भने हुन्छ।
उयो हो, त्यहाँ
एउटै कुरा हो।
4 नम्बरबाट गयो, त्यही हो, ठिक छ।
अब यो न्युट्रल कमन छ होइन है?
त्यो तलतिर गएको न्युट्रल।
यो फेज भयो होइन? पख एकैछिन, यो न्युट्रल हो। ओके छ। ल, अब तिमीले जोड न के यहाँ।
200, 200, 250।
एकैछिन, यहाँ कम्प्रेसर चल्यो कि चलेन?
चल्यो।
चलेछ?
चल्यो, ठिक छ।
लीला दाइ, कम्प्रेसर चल्दो रहेछ।
कन्डेन्सर चाहिँ पछाडि भयो, यो चाहिँ कन्डेन्सर।
चल्छ।
हो।
ल, अब यसलाई चाहिँ ओके, ल, thank you so much, त्यो निकालिदिनुहोस्।
त्यो निकाल्नु ट्याक्क। अब
म चाहिँ
त्यो एलपिजी भयो, त्यो फरक हो, फरक चाहिँ फरक, कन्टेन्ट, केमिकल कन्टेन्ट चाहिँ फरक हो।
मैले एउटा चिट चोरेँ, तलबाट हेरेँ नि त यो उसको।
यसमा चाहिँ हामी चाहिँ राख्छौँ। घरमा युज हुने एलपिजी ग्यासबाट पनि यो ट्याङ्कमा चाहिँ राख्न मिल्छ, तर कम्प्रेसर चाहिँ हाइड्रोकार्बन।
हेर्न पाइयो।
तपाईँ छोड्नु त म एउटा।